नमस्कार, म अर्जुन गेवाली। यहाँ चर्चा अमेरिकी सेनाले गरेको टुँडी खेलको परेडको छ, तर स्वयं अमेरिकामा बङ्गलादेशको सत्ता त्यो परिवर्तन भयो, बीएनपीको नेतृत्वमा बङ्गलादेशको सरकार बन्यो। अब शेख हसिना वाजेदको विस्थापन र बीएनपीको सरकार बन्यो। अब जुन रूपमा अमेरिकनहरूले जो विद्यार्थी कोटा प्रणाली मार्फत आन्दोलन गरेका थिए, कलर रेभोल्युसन गरेका थिए, उनीहरूले जो नयाँ शक्तिलाई त्यहाँ जुन किसिमको अपेक्षा उनीहरूले गरेका थिए त्यो शक्ति नआइसकेपछि जस्तो बीएनपीको विजयले के भन्दा चीनलाई पनि त्यत्तिकै स्पेस दिने हुनाले अब नेपालको सन्दर्भमा अमेरिका बढी केन्द्रित हुन्छ बङ्गलादेशभन्दा। अब किनभने बङ्गलादेशलाई चिनियाहरूले पाकिस्तान र स्वयं अहिलेको बङ्गलादेश नेसनल पार्टीसँगको चिनियाहरूको पुरानो सम्बन्धका कारण त्यहाँ अमेरिकनहरूले चाहे जस्तो त्यहाँ कस्तो भयो भन्दा इन्ट्री जस्तो भारत बाहिरियो, चिनियाहरू तपाईँको चाहिँ के भन्दा इन्ट्री भए होइन, अमेरिकन पनि भयो, चाइनिज पनि भयो, बङ्गलादेशको तोरायो। त्यसले गर्दा करिब करिब बङ्गलादेश कस्तोमा गयो भन्दा यो सन् 2005 को भारत अमेरिका आणविक सम्झौता पछिको पाकिस्तान चीन जस्तो मोडालिटीमा गयो। अनि किनभने सन् 2005 मा भारतले आणविक सम्झौता गरेपछि जसरी चिनियाहरूसँग पाकिस्तान नजिक भयो, अमेरिकासँग उसले सम्बन्ध चाहिँ कम गर्दै पाकिस्तान चाहिँ चीनसँग नजिक हुँदै गयो र अहिले चीन र पाकिस्तानको सम्बन्ध जुन कसिलो भयो, बङ्गलादेश त्यो दिशातर्फ गयो। त्यसले बङ्गलादेशको घटनाले चिनियाहरूलाई त्यति प्रभाव पारेन, किनभने शेख हसिना वाजेद भारत नियन्त्रित जस्तै थिइन्। तर अब त्यहाँको बङ्गलादेशमा बीएनपीले सत्ता सम्हाल्दै गर्दा अब नेपालको निर्वाचन अमेरिकनहरूको लागि महत्त्वपूर्ण भयो नेपाल, किनभने वास्तवमा अब अमेरिकनहरूको दक्षिण एसियाको गतिविधि त चीन विरुद्ध हो होइन, पहिलो चीन विरुद्ध, दोस्रो मात्र उनीहरूको चाहिँ पार्टमा भारत हो। भारतलाई कति चीन विरुद्ध प्रयोग गर्न सकिन्छ त्यस आधारमा उनीहरूको भारतसँगको सम्बन्ध हो होइन। तर उनीहरूको पहिलो निशाना त अब अमेरिकनहरूको चीन नै हो होइन। र यसकारण जस्तो अमेरिकी कङ्ग्रेसमा हामीले यहाँ टुँडी खेलको परेडको बहस यहाँ चलिरहँदा अमेरिकी कङ्ग्रेसमा दक्षिण तथा मध्य एसिया केन्द्रित विदेश नीतिबारे कङ्ग्रेस सदस्य बिल हुइजेन्गाले उनले नेपाल र बङ्गलादेशलाई लोकतान्त्रिक सङ्क्रमणको निर्णायक चरण भन्ने शब्दावली उनले प्रयोग गरे र यो दुईटा मुलुकको सक्रियता र निर्वाचन प्रक्रिया अमेरिकाको लागि सहकार्यको नयाँ अवसर भने। योभन्दा पहिला पनि सहकार्य नभएको त होइन, योभन्दा अगाडिकाले एमसिसी गरेकै छन्, तर यो सहकार्यको नयाँ अवसर उनले किन भने, यो बुझ्नुहोस् है। सहकार्यको नयाँ अवसर भनेर उनले किन दिए? जस्तो अमेरिकासँग दौत्य सम्बन्ध त अहिलेदेखि होइन, राणाकालदेखि छ होइन। वास्तवमा अमेरिकासँगको दौत्य सम्बन्ध राणाकालदेखि छ, सधैँ के भन्दा तपाईँको जुन सम्बन्ध त अमेरिकासँग त छ, तर सहकार्यको नयाँ अवसर यो शब्दावली जो अमेरिकी कङ्ग्रेसमा जो दक्षिण तथा मध्य एसिया केन्द्रित विदेश नीतिबारेको छलफलमा बिल हुइजेन्गाले गरे, यसले उनीहरूको ध्यान नेपाल केन्द्रित छ भन्ने कुरा देखाउँछ। र नेपाल त अब अमेरिकनहरूको किनभने टप 5 लिस्टमा छ, त्यसैको निमित्त नै यहाँ तपाईँको हार्डको मार्फत राजा मारियो, तपाईँको सफ्टको मार्फत राजा फालिएको। त्यसले उनले जुन रूपमा तपाईँको अमेरिकी कङ्ग्रेसमा हुइजेनगाले उनले नेपालको नाम लिए र अब उनले जो नयाँ सहकार्यको शब्दावली लिए, यो के छ भन्दा हिन्द महासागरका प्रमुख समुद्री मार्गहरू र अन्तर्राष्ट्रिय व्यापारका अत्यन्त संवेदनशील क्षेत्रहरू र विशेषतः तिब्बतको सीमा केन्द्रित र दुईटा ठुला जनसङ्ख्या भएका मुलुकको बीचबाट त्यसलाई निहाल्न पनि नेपाल सहज हुने भएको हुनाले त्यो किसिमको उनीहरूको पपेट सहजताको अपेक्षा अमेरिकाले नेपालबाट गर्यो। अब यो वास्तवमा बङ्गलादेशको उनले नाम लिए पनि बङ्गलादेश त्यति अनुकूल जस्तो अमेरिकन पपेटमै बङ्गलादेश जान चाहिँ सक्दैन होइन, किनभने बिएनपी जो आयो अथवा तपाईँले भनेको तपाईँहरूको जस्तो जुन विद्यार्थी कोटाबाट आन्दोलन भयो त्यो खालको अब नेतृत्व आएको भए अब अमेरिकनहरूको लागि धेरै सहज चाहिँ बङ्गलादेशको हुन्थ्यो, तर अब त्यो रहेन। जस्तो नेपालमा त्यो किन रह्यो भने नेपालमा उनीहरूले पुरानो पार्टी नेपाली कङ्ग्रेस पनि अमेरिकन युथ काउन्सिलले कब्जा गर्यो र नयाँ जो आएको छ त्यो पनि उनीहरूको चाहिँ अनुकूल रह्यो। त्यसले गर्दा बङ्गलादेशभन्दा अमेरिकनको लागि नेपाल अनुकूल रह्यो है। त्यसले जस्तो त्यसमा अर्को के छ भने यो मैले पहिला पनि भनेको थिएँ, अरू सबै काम त पुराना पार्टीहरूले गरेका थिए। अनि यो अमेरिकी कङ्ग्रेसमा जो यो छलफल त्यहाँ भयो, त्यो छलफलका क्रममा जो अमेरिकी कङ्ग्रेसका सदस्य बिल हुइन्गाले जुन अभिव्यक्ति दिए, अब यहाँ दुईटा कुरामा इन्डियन र अमेरिकन एक ठाउँमा छन् कि त्यसले गर्दाखेरि मैले जहिले पनि भन्छु यो नेपालको सन्दर्भ फरक हो। जस्तो राजा मार्ने राजा फाल्ने तपाईँको अब अहिलेको तपाईँको जस्तो राजालाई हो, अहिले पुरानो पार्टीलाई पनि त्यही किसिमको उनीहरूले गरे, पुरानो पार्टीले अरू सबै काम गरेका थिए। जस्तो के भन्दा निशानामा बिआरआई नै हो होइन। जस्तो त्यो अमेरिकी कङ्ग्रेसमा उनले के भनेका छन् भने स्वतन्त्र र खुल्ला हिन्द महासागर कायम राख्नु अमेरिकी राष्ट्रिय तथा आर्थिक सुरक्षाको प्राथमिकता उनले बताउँदै चीनको प्रभाव र वैकल्पिक साझेदारीलाई रोक लगाउनु पर्ने धारणा उनले राखे। भनेपछि अब वैकल्पिक साझेदारी भनेको के हो त भन्दा तपाईँको चाहिँ बिआरआई हो। र उनले संसदीय सुनवाईमा उनले के भने भने चीनको बिआरआई मार्फत विस्तार भइरहेको पूर्वाधार कूटनीतिको आलोचना गरेर त्यो बिआरआईले उनीहरूले जस्तो ऋणको संज्ञा होइन, यो जस्तो यहाँ तपाईँको चाहिँ हाम्रो अरुण सुवेदीहरू बोल्छन् नि, जस्तो अमेरिकन उसका मान्छेहरू बोल्छन्, जबकि चिनिया ऋण नेपालमा जम्मा 2.8 छ। तपाईँले रेकर्ड हेर्नुहोस् त, तपाईँको चाहिँ के भन्दा विश्व ब्याङ्कको 32, विश्व ब्याङ्क आइएमएफको 32% छ, चिनिया ऋण 2.8 छ। तर यहाँ एकदम चिनिया ऋणको जालो भनेर यो अमेरिकन प्रोपागन्डा जो यहाँ तपाईँको गरियो बिआरआईको विरुद्ध, ठ्याक्कै यही हो। जस्तो पुराना पार्टीहरूमाथि उनीहरूले यो कु पनि किन गरे भन्दा बिआरआई केन्द्रित हो क्या होइन, यो निशाना बिआरआईमा छ। अब यस सन्दर्भमा तपाईँको के छ भन्दा बिआरआईको विरुद्ध भारत पनि छ यहाँ नेपालको सन्दर्भमा, जस्तो बङ्गलादेशको सन्दर्भमा पाकिस्तान र तपाईँको जुन अमेरिकनहरूको इन्ट्रेस्ट मिल्यो। अब त्यहाँ अमेरिकनहरूको पपेटमा जान बङ्गलादेश किन सन्दर्भ भएन भने एकातर्फ बिएनपी आयो, पुरानो दल, बिएनपी नयाँ दल होइन। अर्कोतर्फ अब बङ्गलादेशको सन्दर्भमा तपाईँको जुन के भयो भन्दा पाकिस्तान मार्फत पनि चीनले के भन्दाखेरि आफ्नो भूमिका चाहिँ के भन्दा त्यहाँ चाहिँ स्थापित गर्ने भयो। तर नेपालमा के भयो भन्दा पुरानो दल पनि उसले कब्जामा लियो, नयाँ दल पनि उसले चाहिँ निर्माण गर्यो होइन। र केन्द्रित नेपालको के छ भन्दा बिआरआई रोक्ने कुरामा जस्तो केन्द्रित छ। जस्तो उनले भारत, नेपाल, भुटान जो चीनसँग सीमा जोडिएका मुलुकहरू छन् त्यसमा आफ्नो प्रभाव बढाउनु पर्ने उनले जो अभिव्यक्ति राखे, त्यो अभिव्यक्ति भनेको चीन रोक्ने अभिव्यक्ति हो। यस कुरामा इन्डियन र फेरि अमेरिकनहरू एक ठाउँमा हुन्छन्। यसकारण अब यो जो अहिले अब यो निर्वाचन हुँदैछ, यो तपाईँको त निर्वाचन र नेपालमा बन्ने सरकारलाई अमेरिकनहरूले बङ्गलादेशभन्दा बढी आशावादी कोणबाट उनीहरूले चाहिँ हेरिरहेको चाहिँ देखिन्छ। हैन, त्यसले यहाँ भन्छन् नि तपाईँको जस्तो नेपालको सन्दर्भमा तपाईँ के छ भन्दा भारत र चीन यो एक ठाउँमा आउन सम्भव छैन। अब यो जस्तो अब यो त खुले रूपमा बोले नि अमेरिकी कङ्ग्रेसमा अब त्यहाँको अब सदस्यले अब मुखै खोलेर, अब यो त के भन्दा विश्लेषणको कुरा पनि रहेन नि, यो त तथ्यको कुरा रह्यो हैन। अब यो विश्लेषणको कुरा रहेन के, मूल उद्देश्य बीआरआई रोक्ने नै हो भन्ने किसिमको अभिव्यक्ति त अमेरिकी कङ्ग्रेसमै आयो हैन। भनिसकेपछि अहिलेका पुराना पार्टीलाई उनीहरूले अरू सबै काम त उनीहरूले गरेका थिए, तर के भन्दा बीआरआई अगाडि बढायो भनेपछि पुराना पार्टीहरूमाथि निशाना लगाउनुको उनीहरूको कारण के रहेछ भन्दा बीआरआई कार्यान्वयनतर्फ के भन्दा जब जान लाग्यो त्यसपछि उनीहरूले पुराना पार्टी चाहिँ निशाना लगाए। भनिसकेपछि अब बन्ने सरकार उनीहरूले के भन्दा बीआरआईलाई रोक्ने र तपाईँको के भन्दा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतको तपाईँको सैन्य रणनीतिलाई अगाडि बढाउने, यो दुईटा कोणबाट अमेरिकनहरू नेपाल केन्द्रित रहेको यो पछिल्लो अभिव्यक्तिले देखिन्छ। हुन त विगत दशकौंदेखि दक्षिण र दक्षिण पूर्वी एसियाली क्षेत्रमा निरन्तर रूपले भू रणनीतिक वातावरण फेरिरहेको छ है। जस्तो विभिन्न जो परिवर्तनहरू भएका छन् तिनले यो क्षेत्रका साना र कमजोर राष्ट्रहरूलाई अब विकास रोज्ने या प्रतिरक्षा रोज्ने, यो बडा सङ्कट छ क्या। यो कुरामा मात्र नभएर अन्तर्क्षेत्रीय एवं बाह्य क्षेत्रीय सम्बन्धलाई पनि निश्चित गर्न अत्यन्तै अप्ठ्यारो स्थितिमा चाहिँ पारेका छन्। र त्यसमध्ये के भन्दाखेरि तपाईँको चाहिँ नेपाल पछिल्लो उनीहरूको निशानामा परेको छ। उनीहरूले नेपाल केन्द्रित गतिविधि उनीहरूले त्यही किसिमले चाहिँ गरेका छन् होइन, र त्यो चपेटामा नेपाल परेको छ। र यिनै तत्त्वहरू नै यो विगतदेखि वर्तमानसम्मको यो आन्तरिक द्वन्द्व र झगडाका मुख्य कारणमध्ये एउटा कारण बनेको छ। अब पहिला दुई पक्षीय टकराव थियो, जस्तो अब पहिला के थियो भन्दा भू रणनीतिक दृष्टिकोणले तिब्बत मामिला बाहेक अरू अमेरिकनहरूले इन्डियन कोणबाट हेर्ने गरेका थिए। अब अहिले के रह्यो भन्दा त्रिपक्षीय तपाईँको चाहिँ के भन्दा इन्ट्रेस्टमा गयो होइन। अब चिनियाहरूको पनि त्यही किसिमको इन्ट्रेस्ट रह्यो, भारतको पनि त्यो अब इन्ट्रेस्ट रह्यो र अमेरिकनहरूको पनि इन्ट्रेस्ट हुँदाखेरि त्रिपक्षीय भू राजनीतिक के भन्दा शक्ति राष्ट्रहरूको स्वार्थका बिचमा नेपाल टक्राउन पुग्यो। र पछिल्लो टक्राव भनेको के हो भन्दा बीआरआई केन्द्रित नै हो, किन बीआरआई दक्षिण एसियाको ढोका हो, यो नेपाल हो। त्यसकारण उनीहरूले जस्तो यो 23 र 24 को जो कलर रेभोल्युसन उनीहरूले गरे र कलर रेभोल्युसन मार्फत अरू त सबै पुराना पार्टीले गरेका थिए, जस्तो धर्मनिरपेक्षता उनीहरूले गरे होइन। उनीहरू अब माओवादी त के भन्दा चर्च मिसनको मुभमेन्ट नै हो होइन। जस्तो एमाले त अब संसदमा कृष्णबहादुर महराले टेबल नगरेर एमसिसीको मिति नै गुजारिदिइसकेको एमसिसीलाई पटक पटक युवराज खतिवडा मार्फत म्याद थप गर्न लगाउने त केपी ओली नै हुन् होइन। उनले 2-3 पटक चाहिँ म्याद थप गर्न लगाएर यो पारित गर्ने अवस्थामा पुर्याउने भनेको त केपी ओली नै। उनी अहिले उनलाई बल्ल याद भएको होला होइन। अब यो कस्तो हुन्छ भन्दा हाम्रो नेपालीमा उखान छ नि, पिसाब पनि फेरिसके दैलो पनि देखेँ भने जस्तो। अब भित्र पिसाब फेर्नु त हुँदैन त्यो, अब कति बेला देखियो भन्दा पिसाब फेरेपछि बल्ल देखियो होइन, पिसाब त फेरि सकियो होइन। त्यसले अहिले हाम्रो ओलीजीको हालत चाहिँ त्यही हो, किन पटक पटक एमसिसीको म्याद थप्ने त उहाँ त्यत्रो जनताको प्रतिरोध हुँदा हुँदै होइन। मलाई देव गुरुङले भन्नुभएको थियो त्यति बेला, जस्तो गएको माओवादी गएको थियो नि, यो एमसिसी चाहिँ रोकौँ बरु वामपन्थी एकता गरौँ भनेर जाँदा यो कहाँ तपाईँको चाहिँ यो एमसिसी राष्ट्रघाती छ, कहाँ छ, यो कुरै नगर्नुहोस्। यदि त्यहाँ तपाईँको के भन्दा माओवादी त्यसमा सामेल नभएको भए पनि के भन्दा आरजु पुगिसकेकै थिएन होइन, देउवा र ओली काङ्ग्रेस एमाले त्यो पारित गर्दै थिए होइन। भनिसकेपछि अहिले त देउवा ओलीले कुटाइ खानु, अब अहिले ओलीले मलाई सेनाले बन्दुक देखाएर राजीनामा गरायो भन्दै हिँडेका छन् त्यहाँ भेट्ने मान्छेहरूलाई। त्यो स्थितिमा उनी कहाँबाट पुग्यो भन्दाखेरि यही तपाईँको त उनीहरूलाई उनीहरूको निशाना वेस्टर्नले कहाँ सार्यो भन्दाखेरि अरू त सबै काम गरेका थिए होइन। जब बिआरआई प्रोजेक्ट अगाडि बढ्न थाल्यो त्यसपछि उनीहरूले के भन्दा यो निशाना लगाए। भनेपछि अहिले अमेरिकी सिनेटमा पनि ठिक यही कुरा उठ्यो। भनेपछि अब बन्ने सरकार उनीहरूले कस्तो बनाउन खोजिरहेछन् भन्दा एसपिपीलाई अगाडि लैजाने र बिआरआईलाई रोक्ने होइन, त्यो किसिमको गभर्मेन्टको यो एक्सर्साइज हो। फागुन 1 को भन्ने कुरा सिनेटमा अमेरिकी सदस्यले व्यक्त गरेको धारणाले पनि देखाउँछ होइन। जस्तो नेपालको घटनाले पुरै यो क्षेत्रलाई कति असर पार्छ भन्ने कुरा अहिले केही भनिहाल्न चाहिँ सकिँदैन, तर यसको निशाना चीन छ भन्ने कुरामा कुनै विमति राख्न सकिँदैन। जस्तो अहिले बङ्गलादेशमा नयाँ निर्वाचित सरकारलाई सत्ता सुम्पेर विदाई गर्दा जो त्यहाँका सरकार प्रमुख युनिसले सेभेन सिस्टर्सको कुरा उठाए, उनले त्यहाँ नेपालको नाम पनि लिए होइन। अब त्यो ठिक छ, उनी अमेरिकन कोण उसबाट अमेरिकनले बनायो त्यो एउटा पार्ट भयो, तर त्यसले अर्थ र महत्त्व राख्छ है। र उनले अर्को एउटा कुरा तपाईँहरूले के महत्त्वपूर्ण युनिसको सम्बोधन हेर्नुहोस् भने युनिसले अर्को सम्बोधन उनले के गरे भने अब बङ्गलादेश स्वतन्त्र भएको छ। उनले आफ्नो अन्तरिम कार्यकालको उसमा के भन्दा आफूले बङ्गलादेशलाई स्वतन्त्र गराएको भनेर उनले शेख हसिना र भारत लक्षित अभिव्यक्ति दिए होइन। यो सामान्य कुरा चाहिँ होइन, किनभने बङ्गलादेश स्वतन्त्र थिएन, यसको अर्थ त त्यही हुन्छ नि। जस्तो युनिसले आफूले बङ्गलादेशलाई सार्वभौम र स्वतन्त्र बनाएको होइन र कसैको निर्देशन पालना के भन्दा अब गर्ने राष्ट्र बङ्गलादेश होइन, एउटा सार्वभौम राष्ट्र हो भनेर उनले त्यो कसलाई गर्यो भन्दा भारत र शेख हसिना वाजेदलाई लक्षित गरेर उनले चाहिँ जो सम्बोधन गरे र सेभेन सिस्टरको कुरा उनले चाहिँ उठाए। यो अत्यन्तै तपाईँको के भन्दा पोइन्टेड कुरा हो होइन। जस्तो हामीले हेर्दा यो र ऊ कोण, हामी जस्तो नेसनको कोणबाट हेर्ने कुरा हो क्या, तपाईँले आफ्नो तपाईँको के भन्दा राष्ट्रिय हितको कोणबाट हेर्ने हो। हामीले अमेरिकाको कोणबाट अथवा रुसको कोणबाट, चिनको कोणबाट, भारतको कोणबाट हेर्ने होइन होइन। त्यसले अब नेपालको यो अमेरिकन इन्ट्रेस्टले यो क्षेत्रमा कस्तो असर पार्छ भन्ने कुरा भन्न सकिँदैन। तर यहाँ जुन एउटा तब्का छ नि, यहाँ भारत र चीन एक ठाउँमा आउँछ भन्ने कुरा त्यो नितान्त गलत हो। किनभने जस्तो बिआरआई केन्द्रित रह्यो, अमेरिकन सिनेटको अभिव्यक्ति नै आयो नि, अब त यो विश्लेषणको कुरा रहेन नि, अनि विश्लेषण व्याख्याको कुरा रहेन। भनिसकेपछि बिआरआई रोक्ने कुरामा त इन्डियन पनि छ नेपालमा, यहाँनिर मिल्छ कि इन्डियन र अमेरिकनहरूको यहाँनिर इन्ट्रेस्ट मिल्छ। भनिसकेपछि जस्तो नेपालको 23 र 24 को मुभमेन्टमा इन्डियन र अमेरिकन छन् नि है। अब नेपालका दुईटा ठुला छिमेकी जो भारत र चीन छन् हैन, अब यसमा के छ भने यी दुई ठुला छिमेकीहरू जो उत्तरमा रहेको विश्व शक्ति बन्दै गरेको चीन र दक्षिणमा रहेको भारत, अब यसलाई आपसी टकरावमा ल्याउन पनि सक्छ। यदि बीआरआई रोक्ने प्रश्नमा भारत चीनसँग भारत अमेरिकासँग उभियो भने अब यसले टकराव यहाँ ल्याउन चाहिँ सक्छ। किनभने अब आइसक्यो अमेरिकन सिनेटको के भन्दा चाहिँ अब छलफलमा आइसक्यो नि। यो तपाईँको यहाँका यो एक थरी पट्टमूर्खहरूले भारत र चीन एक ठाउँमा आउँछ भने जस्तो त होइन है। अब यो त के भन्दा अमेरिकन सिनेटमै यो विषयमा चाहिँ के भन्दा चाहिँ उठ्यो र केन्द्रित बीआरआई रह्यो। भनेपछि जस्तो सबै पश्चिमाको काम यिनीहरूले गर्दा गर्दै पनि पुराना पार्टीहरू निशानामा पर्नुको कारण के रहेछ भन्दा बीआरआई रहेछ। जस्तो नेपालमा भएको दरबार हत्याकाण्ड, राजतन्त्रको अन्त्य, यो दक्षिण पूर्वी क्षेत्रमा भइरहेका सीमापार माओवादी आतंककारी गतिविधिहरू, विगतमा चलाएको सीमापार माओवादी आतंकवाद र त्यसपछि नेपालमा उत्पन्न भएको राजनीतिक परिस्थिति, हैन, नेपालमा उत्पन्न भएको राजनीतिक परिस्थिति, यसले जो चीन भारत सम्बन्धको जो नयाँ आयाम सुरु गर्ने अपेक्षा विगतमा राखिएको थियो, त्यो बीआरआईसम्म आउँदाखेरि भारत र चीन दुईटा विपरीत पार्टमा छन्। र जस्तो अहिलेको नयाँ राजदूत आउनुभयो, उहाँले पनि पहिलो कुरा त 2019 को सी जिनपिङको भ्रमणको कुरा ल्याउनु भयो, रणनीतिक साझेदारीको कुरा ल्याउनु भयो र बीआरआईमै केन्द्रित हुनुभयो। भनेपछि अमेरिकनहरू कहाँ केन्द्रित भयो भन्दा बीआरआई रोक्ने कुरामा केन्द्रित भए र बीआरआईको विषयमा चीन र भारत नेपालको सन्दर्भमा उनीहरू विपरीत ध्रुवमा छन्। यहाँ के भन्दा वैश्विक लडाइँ छ क्या, होइन, सुरक्षात्मक रणनीतिक टकराव एसपिपी अर्को ओएमसिसी अर्को ठाउँमा छ। यहाँनिर के छ भन्दा बीआरआईको सन्दर्भमा वैश्विक टकराव छ। वैश्विक कुरामा के हो भन्दाखेरि चिनियाहरूले छोड्दैन। यो मैले जहिले पनि भने नाफा घाटाको कुरामा उनीहरू छोड्दैन, उनीहरूको के भन्दा बलै त्यही हो। जस्तो चीनको शक्ति के हो त भन्दा चीनको शक्ति भनेको वैश्विक हो, होइन, त्यसमा उसको पावरै त्यही हो। त्यो कुरामा चिनियाहरूले फेरि छोड्दैन, होइन। यहाँ के भन्दा नाफा घाटाको कुरा छ है। र त्यसले यस्तो सम्बन्ध हालसम्म रणनीतिक सम्बन्धको दृष्टिले पनि चीन र भारतको सम्बन्ध के भन्दा चाखपूर्ण चाहिँ देखिएको छैन, होइन। हुन त चीन र भारतका बीचमा धेरै कुराहरू पछिल्लो चरणमा वैश्विक दृष्टिकोणबाट उनीहरूको राम्रो सम्बन्ध विकास पनि भएको छ। तथापि हालसम्म पनि उनीहरूबीच जस्तो सीमा विवाद अहिलेसम्म उनीहरूको चीन र भारतको बीचमा सुल्झिएको छैन। ती विषयहरू जस्ताका तस्तै छन्। जस्तो चीनले अक्साई चीन जो ठुलो भारतीय भूभाग जो चीनसँग छ, उसले त्यसलाई लिएर ब्रह्मपुत्र उपत्यकाको सम्पूर्ण उत्तरी भूभाग चीनले आफ्नो दाबी गरिरहेको अवस्था छ। जस्तो यी विवादहरूबीच उनीहरूको सम्बन्धमा परिरहेको असर त आर्थिक रूपमा पनि देखिन्छ। त्यसले यहाँ बीआरआईको विषयमा चीन र भारत फरक ठाउँमा छन्, होइन। जस्तो के भन्दा भारत बीआरआईको विरुद्धमा छ है। र वास्तवमा भन्ने हो भने दक्षिण एसियामा भारत सागर र यसका सहायक सागरहरू जस्तो अरेबियाली सागर, विशेष गरेर बङ्गालको खाडी, त्यस्तै अन्य स्थानमा चीन भारत रणनीतिक हानथाप जस्तो समुद्री किरानका तटवर्ती क्षेत्रहरूमा यो प्रभाव परेको छ। भारत र चीनको यो टकराव छ र वैश्विक यो के भन्दा वैश्विक इन्ट्रेस्टसँग जोडिएको छ। र बीआरआईको टकराव पनि यसको एउटा पार्ट हो, होइन। त्यस्तै तपाईँको यो दक्षिण एसियाली क्षेत्रको जो यो वैश्विक इन्ट्रेस्ट बीचको गुजुल्टोपन छ। यसमा के भन्दा आन्तरिक राजनीतिक विकासको गतिका लागि यो एउटा ठुलो कारक तत्त्वका रूपमा देखिएको छ र यस क्षेत्र र बाहिर पनि भूराजनीतिक परिवर्तनका लागि प्रमुख क्षेत्रीय कारकका रूपमा समेत यी विषयहरू टक्राइरहेका छन्। त्यसले यो मैले यतिका ल्याएको किन भन्दा वैश्विक टकरावमा यहाँनिर चीन र भारत एक ठाउँमा छैन हैन। हामीले यहाँ अहिले हेर्दा जस्तो किन भन्दा आखिर कहाँ रहेछ त नसा, कहाँ रहेछ भन्दा बिआरए रोक्नेमै रहेछ। किनभने यहाँबाट तपाईँको त नेपाल त हाम्रो तपाईँको इन्ट्रेस्ट के हो भन्दा बिआरए कारण नै हो त। हामीले त नाकाबन्दी भएका छन्, 19को नाकाबन्दी, 27को, 46को, 72को होइन। भारतले के भन्दा उसले वैश्विक अस्त्र नै प्रयोग गरेको छ नेपालको राजनीतिक के भन्दा परिवर्तनमा उसको इन्ट्रेस्ट लाद्नका निमित्त। जस्तो 46को त मैले पनि भोगेँ, 27को मैले नभोगेँ पनि 46 र 72को त मेरो पुस्ताले पनि त्यो नाकाबन्दी भोग्यो, जस्तो 72को त अहिलेको जेन्जी पुस्ताले पनि भोग्यो होइन। जस्तो बिआरए कार्यान्वयन हुँदा हामी त्यो पार्टबाट क्रस हुन्छ। त्यसकारण बिआरआई हाम्रो हितमा छ क्या, हामीले चिनिया भएर सोचेको होइन, हाम्रो इन्ट्रेस्टमा सोचेको होइन। त्यसकारण बिआरए नेपालमा कार्यान्वयन हुनु भारतीय दादागिरीबाट नेपाल मुक्त हुनु भनेपछि अब यहाँनिर के छ भन्दा यहाँनिर अमेरिकन र इन्डियनहरू एक ठाउँमा छन्। त्यसले यो एक थरी छन् नि, यो तपाईँलाई लाग्छ त्यो मैले त यिनलाई यो आरएसएसका मान्छेहरूलाई पहेँलो कात्रोधारी भन्ने गरेको छु। यहाँ आउँछन् नि यो भारत चीन यो रुस एक ठाउँमा भयो, अहिले भर्खर राजा आउँछ भन्ने छ नि होइन। त कहाँबाट भारत चीन तपाईँको यहाँ चाहिँ एक ठाउँमा छन् नेपालमा होइन। तर यिनीहरू अरू कुरा चाहिँ उठाउँदैनन्। यिनीहरूले त्यो एउटा यिनीहरूले चाहिँ त्यो के भन्दा जस्तो कल्चरल कुरामा पनि यिनीहरूको ज्ञान छैन कि। जस्तो नेपालको सांस्कृतिक धार्मिक एकीकरण कस्तो हो, यहाँको गोरखनाथ परम्परा के हो, मत्स्येन्द्रनाथ परम्परा के हो, अनि यो परम्परासँग जस्तो कसरी तिब्बत जोडिएको छ होइन, यो इतिहास पनि थाहा छैन यिनीहरू। यिनीहरू के भन्दा त्यो पहेँलो वस्त्रको कोणबाट मात्रै हेरिरहेको हुन्छन्, ऐतिहासिक ज्ञान चाहिँ यिनीहरूलाई चाहिँ छैन होइन। त्यसले नेपालको सन्दर्भमा के छ भन्दा यो वैश्विक दृष्टिकोणले अब यहाँनिर चीनको बिआरआईलाई रोक्ने कुरामा अमेरिकन र तपाईँको जुन के भन्दा इन्डियनहरू एक ठाउँमा छन्। अब बिआरआई पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि प्रवेश गरेको छ, मालदिप्समा गरेको छ, श्रीलङ्का गरेको छ, नेपाल गरेको छ, भारत र भुटान मात्रै सार्क मुलुकहरूमा, अफगानिस्तान पनि बिआरआईमा प्रवेश गरेको छ। त्यसले अब अमेरिकनहरूको नेपाल सेन्टर किन भयो भन्दा यसकारण सेन्टर भयो। अब यसको प्रभाव तपाईँको क्षेत्रीय रूपमा कस्तो पर्छ त्यो हेर्न बाँकी छ। तर अब चीनको लागि पनि चुनौती के हो भन्दा विश्व शक्ति बन्ने राष्ट्रले आफ्नो नजिकको छिमेकमा होइन, यो हुन त यो चिनियाहरूको बेकुफीको कारण हो यो स्थिति सिर्जना भएको त हेर्नुहोस् होइन, चिनियाहरूको अति बेकुफीको कारण हो कि बेकुफी मात्र होइन, अति बेकुफी है, त्यसको कारण हो यो अहिलेको परिस्थिति सिर्जना। अब चिनियाहरूलाई बाध्यता के छ भन्दा विश्व शक्ति बन्दै गर्ने, तर तिब्बतको सीमामा रहेको नेपाल तपाईँको अमेरिकन बेस क्याम्प बन्दाखेरि के हुन्छ उसको लागि? त्यसकारण यो चिनियाहरूको पनि चुनौतीको विषय अब यहाँ आयो। अब यो चिनियाहरूलाई पनि के भयो भन्दा अब ढुकेर खेल्ने ठाउँ चाहिँ रहेन। अब भौगोलिक स्थितिबाट तपाईँको हेर्ने हो भने एसियाको भूराजनीतिक भू रणनीतिको अवस्था हेर्न हामी 1975को बङ्गलादेशको स्वतन्त्रता युद्धतिर फर्केर हेर्नुपर्छ। मैले 1975 किन लग्यो भने 1975मै शेख मुजिबुर रहमानको त्यहाँ सफाया गरेर सेनाले हात लिएको थियो। नभए बङ्गलादेशलाई के भन्दा इन्दिरा गान्धीको योजना भनेको बङ्गलादेशलाई पश्चिम बङ्गालसँग मिलाउने थियो, जस्तो नेपालको तराईलाई टुक्राएर पनि उनको के भन्दा बिहार युपीसँग मिलाउने थियो होइन। त्यो त आरके यादवले नै खुल्ला गरेका छन् नि, सङ्कटकालको कारण रोकिएको कुरा। त्यसकारण मैले यहाँ पुर्याएको के भन्दा अब अहिलेको दक्षिण एसियाको भू राजनीति र भू रणनीतिको अवस्था हेर्न हामी 1975को बङ्गलादेशको त्यो स्वतन्त्र युद्धतिर फर्केर हेर्नुपर्छ। वास्तवमा बङ्गलादेश स्वतन्त्र भएको 1975 हो कि यदि शेख मुजिबुर रहमान रहिरहेको भए, अहिलेको शेख हसिना वाजेदको बुबा रहिरहेको भए अहिलेको बङ्गलादेश पश्चिम बङ्गालसँग चाहिँ के भन्दा इन्दिरा गान्धीले मिलाउने थिएन भाषिक आधार। त्यसपछि उनको नेपालको तराई मिलाउने योजना थियो, टुक्र्याउने योजना थियो। जसरी भाषिक आधारमा पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाएर उनको त्यो पश्चिम बङ्गालमा मिलाउने इन्दिराको योजना थियो, त्यस्तै के भन्दा क्षेत्रीय जो जातीय आधारमा तराईलाई विभाजन गरेर युपी र बिहारमा मिलाउने चाहिँ योजना थियो। त्यो सङ्कटकालको कारण चाहिँ जस्तो नेपालको तराई टुक्राउने उनको योजना सङ्कटकालको कारण रोकियो। उनको यो पूर्वी पाकिस्तान जो विभाजन गरेर बङ्गलादेश बनाइएको थियो त्यसलाई पश्चिम बङ्गालमा के भन्दा मिलाउने योजना चाहिँ 1975 को घटनाले रोकियो, जब शेख मुजिबुर रहमानले त्यहाँको सेनाले चाहिँ के भन्दा सिध्याइदियो है। त्यसले बङ्गलादेशको स्वतन्त्रता हामीले भन्दा 1975 मान्नुपर्ने हुन्छ। र त्यो युद्धले जो भारतले पाकिस्तानलाई हराएर उसको रणनीतिक महत्त्वका रूपमा रहेको पूर्वी प्रान्त हालको बङ्गलादेशलाई उसले भारतको एकलौटी शक्तिका रूपमा उसले जो मिलाउने चाहिँ एउटा योजना थियो त्यसले चाहिँ धक्का खायो। र त्यस बेलादेखि भारत भन्दाखेरि भारतले असंलग्न परराष्ट्र नीति भन्यो, तर भारत त्यो कहिले पनि असंलग्न तपाईँको चाहिँ रहेन। चीन चाहिँ असंलग्न तपाईँको चाहिँ उसमा रह्यो। अब अहिलेको चीन त त्यो असंलग्न रहेन, तर त्यति बेलाको चीन चाहिँ असंलग्न राष्ट्रको रूपमा रह्यो, जस्तो नेपाल पनि के भन्दा असंलग्न राष्ट्र हो होइन। तर भारत त्यसपछि कहिले पनि असंलग्न चाहिँ रहेन। र 1974 मा भारतले गान्धीको अहिंसाको उसले भन्दाखेरि गान्धीको कुरा गर्ने, त्यो गान्धीको त्यो अहिंसा भन्ने सिद्धान्तलाई उसले त्यागेर उसले दक्षिण एसियामा आणविक हतियारको उसले चाहिँ के भन्दा होडबाजीको सङ्केत गर्यो र पाकिस्तानले पनि ठ्याक्कै त्यही अँगाल्यो होइन। आज जस्तो अहिलेसम्म आएको तपाईँको चाहिँ यो भयो नि अपरेसन सिन्दुर भनेर भारतले जो काश्मीरको पहलगाम घटनापछि युद्ध घोषणा गर्यो, यो त्यसकै परिणाम हो। र 1998 सम्म दक्षिण एसियाली भूराजनीतिक वातावरण समग्रमा सोभियत 1991 को सोभियत सङ्घको विघटनको प्रभाव स्वरूप परिवर्तन भइसकेको थियो र यो के भन्दा भारत वरिपरिका उसका छिमेकीहरू के भन्दा विस्फोटक अवस्थामा चाहिँ पुगेका थिए। अनि त्यही समयमा जस्तो नेपालमा पनि उसले लाद्यो होइन, 46 सालमा नाकाबन्दी नै गरेर उसले चाहिँ के भन्दा आफ्नो अनुकूलको व्यवस्था लायो होइन। त्यसले त्यसपछि दक्षिण एसियाका अन्य राष्ट्रहरूले, भारत भएका राष्ट्रहरूले आफ्नो खतराको अनुभव उनीहरूले चाहिँ हेर्दै रहे र ती घटनाहरूदेखि यस क्षेत्रमा रणनीतिक हतियारको होडबाजी यो अहिलेसम्म पनि के भन्दा भारत र पाकिस्तानको टकरावको कारण त्यो चलिरहेको छ र यो अहिले बङ्गलादेश पनि प्रवेश गर्यो। र भारतले ठुलो शक्ति राष्ट्रको पङ्क्तिमा आफूलाई उभ्याउन उसले भारत सागरीय हिन्द महासागरीय क्षेत्रमा चीनको अग्रतालाई कमजोर बनाउनका निमित्त उसले नयाँ पिँढीका जो रणनीतिकारहरूले असंलग्न राष्ट्रहरूको मान्यताबाट ऊ पछि हट्दै उसले अमेरिकी रणनीतिक सम्बन्ध ऊ चाहिँ कायम गर्न गयो, किनभने चीनलाई रोक्नका निमित्त भारत अमेरिकासँग जोडिन गयो र आजको नेपालको अवस्था त्यसकै परिणाम हो हैन। र अहिले दक्षिण एसियाका राष्ट्रहरूमा देखिएको अवयव त्यही हो। भनिसकेपछि यो परिस्थितिमा चीन पनि कहाँ आउँछ भन्दाखेरि अब नेपालमा अहिले चीनको सङ्कट के हो त, चीन त्यो किसिमले सधैँ पश्चिमाहरूबाट मार्फत आएको थियो, अब त्यो रहेन क्या नेपालमा। त्यसले चिनिया भूमिका अब नेपालमा के हुन्छ होइन।
त्यो चाहिँ के भन्दा महत्त्वपूर्ण पार्ट हो। जस्तो बङ्गलादेशमा उसको रह्यो, ऊ बङ्गलादेशमा त्यो तपाईँको के भन्दा बिएनपी मार्फत अर्थात् पाकिस्तान मार्फत ऊ चाहिँ बङ्गलादेशमा उसको उपस्थिति हिजोको भन्दा सशक्त हुन्छ होइन। जस्तो हिजोको भारतकै स्थान त नभनौँ होइन, तर त्यसको तपाईँको ठुलो हिस्सा के भन्दा चाहिँ चिनसँग जान्छ, त्यसमा अमेरिकन पनि होला। त्यसले बङ्गलादेशमा चिनियाहरूको निमित्त चाहिँ के भन्दा सङ्कटको अवस्था रहेन, भारतलाई सङ्कटको अवस्था रह्यो। अब चिनलाई के भन्दा नेपालको सन्दर्भमा जस्तो भारतलाई बङ्गलादेशमा सङ्कटको अवस्था रह्यो नि, जस्तो बङ्गलादेशबाट भारत आउट भयो, नेपालबाट चिन त्यही किसिमले आउट हुने चाहिँ सिचुएसन यहाँ निर्माण गर्न खोजिएको छ। यो ख्याल गर्नुहोस्, जस्तो पूर्ण रूपमा बङ्गलादेशबाट भारत आउट भयो नि यो निर्वाचनपछि, नेपालमा आउने निर्वाचनपछि पूर्ण रूपमा चिनले आउट गर्ने त्यो सिचुएसन नेपाल केन्द्रित छ। त्यो के भन्दा बिआरआई रोक्नका निमित्त, किनभने यहाँ नेपालको बिआरआई मार्गको प्रभाव भारतमा पर्छ, उत्तर प्रदेशमा पर्छ, बिहारमा पर्छ होइन। र जनसङ्ख्याको ठुलो उत्तर प्रदेश र बिहारको मात्रै करिब 50 लाख जनसङ्ख्या होला होइन, किन 50 करोड जनसङ्ख्या होला, मैले 50 लाख भने 50 करोड, किनभने 25-30 करोड जनसङ्ख्या, 30-32 करोड जनसङ्ख्या त उत्तर प्रदेशकै छ होइन। भनेपछि करिब 17-18 करोड जनसङ्ख्या त बिहारको जनसङ्ख्या छ। भनेपछि करिब 50 करोड जनसङ्ख्या तपाईँ भन्नुहोस्, भारतको लगभग कुल जनसङ्ख्याको एक तिहाईभन्दा एक तिहाई होला यो दुईवटा प्रान्तमा। भने यता पश्चिम बङ्गाल पनि हेर्नुहोस् न, पश्चिम बङ्गाल पनि यहाँसँग जोडिन्छ। भन्दाखेरि भारतको एक तिहाईभन्दा बढी जनसङ्ख्या छ र बजार पनि त्यहाँ छ। भने यो केन्द्रित छ नेपाल बिआरआई होइन। जस्तो हामीलाई फाइदा के हो भन्दाखेरि कमसेकम हामी भारतको त्यो सधैँदेखि जो भारत वेष्टित छ नि त्यसबाट त हामी उन्मुक्ति भयो नि त, नेपालको फाइदा त्यही। त्यसैले अब यसले भारतको प्रभुत्व कमजोर पार्छ। त्यो आफ्नो प्रभुत्व, वैश्विक प्रभुत्व कमजोर हुने र त्यो बिआरआई रोक्ने तपाईँको मिसनमा भारत अमेरिकनसँग उभिएको अवस्था छ नेपालको यो सन्दर्भमा। त्यसले यो मोदी, सी जिनपिङ, पुटिन एक ठाउँमा आयो भने यहाँका यी तपाईँको चाहिँ यो छन् नि, यो कुराहरूसँग कुनै चाहिँ तपाईँको चाहिँ ऊ खाँदैन, किन यो वैश्विक इन्ट्रेस्ट छ क्या। अब त अमेरिकी सिनेटमा यो बहस उठिसक्यो भनेपछि त अब यो विश्लेषणको कुरा पनि रहेन, यो त अब चाहिँ के भन्दा फ्याक्टमा आयो होइन, अन्दाजको कुरा पनि रहेन। र भारतले यस क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्न उसले धेरै लामो समयदेखि कोसिस गरेको छ। त्यसैको निमित्त उसले नेपालमा राजा मार्यो, जस्तो मदन भण्डारी मार्ने कुरामा उसले भूमिका निभायो, जस्तो सफ्टको मार्फत यहाँ राजा फालियो होइन। उसले पार्टीहरू मार्फत नसकेपछि सेना मार्फत उनीहरूले राजा मारे, राजा फाले, किनभने त्यो सजिलो भयो, किनभने राणाहरूमा MI6देखि लिएर सिआईको राम्रो प्रभाव थियो होइन, किन ब्रिटिसकालीन सम्बन्ध, अमेरिकनहरूसँग पनि राणाहरूको सम्बन्ध, र राणाहरू मार्फत सेनामा पनि राणा, प्रहरीमा पनि राणा र दरबारमा पनि राणा भएको समयमा उनीहरूले त्यो दरबार हत्याकाण्ड गराउन उनीहरूलाई सहज पनि भयो, राजा फाल्न उनीहरूलाई सहज पनि भयो। त्यो उनीहरूले त्यो किन गरे भन्दा यो घटना किन घटायो, जस्तो यहाँ भारत र अमेरिकाको इन्ट्रेस्ट किन भयो भन्दा चीनलाई रोक्नका निमित्त यो दुइटैको एउटै इन्ट्रेस्ट भयो, राजा फाल्ने कुरामा पनि मार्ने कुरामा पनि होइन। र यो जस्तो अहिलेको 23 र 24 को यो घटना जो घटाए, यो यसमा जस्तो हाम्रो दुर्गाजीहरू बोल्नुहुन्न नि, इन्डियनको कुरा उहाँहरू गर्नुहुन्न कि, किन उहाँहरूको नसो काहीँ न काहीँ आरएसएससँग जोडिएको छ होइन। अब त्यो भएको हुनाले उहाँहरू चाहिँ बोल्नुहुन्न, तर यो घटनामा पूर्ण रूपमा इन्डियन छ। जस्तो यो आरपी सिंह, लक्की विष्ट जस्ता यो रका एजेन्टहरू छन्, यो भ्रम दिन मात्रै आएका हुन्, यो तपाईँ चाहिँ भ्रममा नपर्नुहोस्। अनि यो आरपी सिंहले त यसको त मसँग धेरै डकुमेन्टहरू छ, उसले त यो के भन्छ दलाई लामालाई भेटौँ, फन्डिङ आउँछ, त्यसपछि धार्मिक यहाँ चाहिँ के भन्दा चाहिँ युद्ध गराउनुपर्छ, मुभमेन्ट उठाउनुपर्छ भने ऊ त त्यो मिसनमा दलाई लामालाई यहाँका तपाईँको चाहिँ के भन्दा यो तपाईँको चाहिँ धार्मिक ब्यानरबाट अब मैले भने राजा र राजाको घेरा फरक हो, त्यो घेराको वरिपरिले चलाएकाहरूलाई यो लबिङ गर्ने मान्छे पनि हो यो, होइन। सम्भवतः यसको सम्बन्ध दरबारभित्रको त्यही दरबार हत्याकाण्ड गराउने राणा केन्द्रसँग छ। त्यो त अहिले के भन्दा एउटा सेन्टिमेन्टमा खेल्न आएको हो, त्यो सेन्टिमेन्टमा खेल्न त आउँछन् नि, होइन। र जस्तो के छ भने यस क्षेत्रमा भारतले आफ्नो प्रभुत्व कायम गर्नका लागि उसले नयाँ दिल्लीलाई के भन्दा अमेरिकी सहयोगको उसलाई चाहिँ आवश्यकता पर्छ। त्यही अमेरिकी तपाईँको चाहिँ योजना अनुसार उसले नेपालमा अहिलेसम्मका गतिविधिहरू उसले गर्दै आएको, जस्तो दरबार हत्याकाण्ड, मदन मार्ने, यो हार्ड पावर त्यो प्रयोग गरेको चाहिँ सामान्य होइन कि त्यो घटना चाहिँ त्यसलाई चाहिँ सामान्य रूपमा चाहिँ तपाईँको चाहिँ लिन्छ। अब जस्तो कस्तो कथा बनाएको छन् यहाँ, होइन, यहाँ दिपेन्द्रले मारेको अथवा ज्ञानेन्द्रले उ गरेको भनेर कस्तो कथा चाहिँ तपाईँको चाहिँ कसरी तयार गरेका छन्, उपन्यास कसरी लेखाइएका छन् हेर्नुहोस्, होइन। त्यसले यसमा भारतले अमेरिकाको सहयोग पाएको छ र अमेरिका भारतीय रणनीतिक भावनाको साझेदार यस विषयमा बनिरहेको अवस्था छ। र त्यसैले अमेरिकाले पनि भारतीय सैन्य शक्तिलाई वृद्धि गर्ने कार्यमा सहयोग गर्न उसले स्वीकार गरेको छ 2005 को भारत अमेरिकी आणविक सम्झौतापछि। र यो त्यसपछि पाकिस्तान, बङ्गलादेश, म्यानमार र नेपालबाट, होइन, म्यानमार र नेपालबाट राजतन्त्र हटाइसकेपछि चीनलाई हिन्द महासागरमा प्रवेश गर्नबाट रोक्न भारत सक्षम हुने जो अमेरिकी विश्वास छ, त्यो अनुसार इन्डो अमेरिकी गठबन्धन नेपालमा भइरहेको अवस्था छ, होइन। र यी सबै मुलुकहरूको तपाईँको के हो भन्दाखेरि चीनसँग बलियो सम्बन्ध छ। त्यसकारण जस्तो बिमस्टेकलाई तपाईँको चाहिँ उसले मोदीले अगाडि बढाउँदा त्यो म्यानमार केन्द्रित हो क्या मोदीको, जस्तो उनले जस्तो सार्कलाई के भन्दा निस्तेज गराएर बिमस्टेकतर्फ मोदी गएको पनि के हो भन्दाखेरि त्यो चीन काउन्टर हो क्या। अनि किनभने सार्कमा त पर्यवेक्षकको रूपमा चिन छ। यो धेरैले चाहिँ यो पनि वैश्विक कुरासँग जोडिएको छ। कहाँबाट तपाईँ यहाँ चीन र भारत एक ठाउँमा आउँछ नेपालमा? यस्तो हावादारी कुरा गरेर यस्तो हुन्छ कहीँ? र जस्तो पाकिस्तान म्यानमारसँग रणनीतिक सम्बन्ध र बङ्गलादेशको थोरै तत्कालीन रणनीतिका सम्बन्धमा जस्तो रहेका चार मध्ये तीनटा देश नेपाल, म्यानमार र पाकिस्तान, यी के भन्दा एसियाका यो दुईटै देश चीन र भारतसँग सिमाना जोडिएका देश हुन्, होइन। अब यो तीनटा देश चीन र भारत दुवैसँग सिमाना जोडिएका उसमा बङ्गलादेश र पाकिस्तानमा समानान्तरै जाने भयो। चिनियाहरू पनि त्यत्तिकै उनीहरूको चाहिँ प्रभाव रह्यो। पाकिस्तानमा त अब चिनियाहरूको धेरै प्रभाव छ। अब प्रभाव के भन्दा बङ्गलादेशमा पनि उसको चिनियाहरूको प्रभाव चाहिँ कमजोर चाहिँ रहँदैन। चिनियाहरूको प्रभाव भारतको कमजोर रह्यो, चिनियाहरूको प्रभाव बङ्गलादेशमा चाहिँ के भन्दा बढ्छ। तर अब नेपालमा के छ भन्दा चीनसँगको जो सम्बन्ध हो, जो नेपालमा बिआरआई मार्फत अगाडि बढ्न खोज्यो, होइन, यो सम्बन्ध यसले सिङ्गो भारतलाई पार्ने प्रभाव, मैले अघि नै भने नि, उत्तर प्रदेश, बिहार र पश्चिम बङ्गाल, होइन, भारतको यो तिनवटा प्रान्त भनेको भारतको एक तिहाई जनसङ्ख्या हो र अब यसको प्रभाव भनेको भारतको केन्द्रीय राज्य सत्तामा पर्छ। त्यसकारण यो रोक्ने कुरामा नेपालको सन्दर्भमा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन्। त्यसले यहाँनिर तपाईँको के भन्छ यो वैश्विक दृष्टिकोणबाट चीन र अमेरिका एक ठाउँमा जान सम्भव छ जस्तो लाग्दैन। त्यसले नेपालको राजनीतिक गाँठो यहाँनिर चाहिँ के भन्छ नि अड्किएको अवस्थाहरू छ। र यो अमेरिकी सिनेटकोमा जो छलफल भयो बङ्गलादेशपछि नेपालको विषयमा, यो छलफल हुनुको कारण यहाँनिर एउटा। अब अर्को के छ भन्दा रणनीतिक दृष्टिकोणले पनि नेपाल चाहिँ महत्त्वपूर्ण छ बङ्गलादेश र पाकिस्तानभन्दा। जस्तो बङ्गलादेश र पाकिस्तान इस्लामिक प्रभाव राष्ट्र रहेको हुनाले त्यहाँ दलाई लामा मुभमेन्ट चाहिँ के भन्दा धेरै खेल्न चाहिँ किन भन्दा सकेन। तर नेपालमा त के भन्दा अब एउटा त लामो तिब्बतसँग सीमा पनि रहेको भयो र।
र अब पुरानो त्यो बेस पनि भएको हुनाले उनीहरूलाई चाहिँ नेपालबाट यो पार्टमा पनि खेल्न सजिलो भयो। त्यसले गर्दा नेपाल अमेरिकनहरूको लागि यो दुईटा इन्ट्रेस्ट, यो दुईटा कुराले चाहिँ उनीहरूको निमित्त महत्त्वपूर्ण रह्यो। र यसमा अब भारतको भूमिका के हुन्छ? अब तपाईँको के छ भन्दा भारतलाई पनि धेरै चाहिँ के भन्दा चाहिँ अब डबल खेल्ने पार्ट चाहिँ छैन नेपालको सन्दर्भमा। जो हिजोका दिनमा ऊ खेलेको थियो त्यो किसिमले धेरै भारतलाई पनि के भन्दा खेल्ने स्पेस छैन। त्यसले यो स्थितिमा अमेरिकनहरू बढी, अब दक्षिण एसियामा अमेरिकनहरू बढी नेपालै केन्द्रित हुन्छन् होइन। जस्तो श्रीलङ्का, मालदिभ्स अथवा पाकिस्तान, बङ्गलादेश भन्दा पनि उनीहरू बढी नेपाल तपाईँको चाहिँ केन्द्रित किन हुन्छन् भन्दा यो उनीहरूको लागि करिब करिब ताइवान जस्तै महत्त्वपूर्ण भयो। र अब चिनियाहरूको लागि पनि के भन्दा नेपाल केन्द्रित हुनै पर्यो होइन। अब त चिनियाहरूलाई पनि बिचमा रहेर खेल्ने कुरा त अब सकियो होइन। बिचमा रहेर सफ्ट पावर मार्फत नेपालमा जो चिनियाहरूले सोचेका थिए, जस्तो अहिलेसम्म त उनीहरू सफ्ट पावर मार्फत आए, उनीहरूले जुन परिकल्पना गरेका थिए चिनियाहरूको त्यो परिकल्पनाको पनि अन्त्य भएको छ। भनेपछि यसले कता लैजान्छ हामीले निश्चित रूपमा भन्न सक्ने अवस्था चाहिँ छैन होइन। त्यसले यो भूराजनीतिक टकरावमा नेपाल परेको छ। किन अब अमेरिकनहरूको लगानी पनि माइक्रो म्यानेजमेन्ट तहसँग छ, चीन पनि विश्व शक्ति बनेको, नेपाल चाहिँ के भन्दा छोड्नु भनेको अब आफ्नै तपाईँको चाहिँ के भन्छ तिब्बतको सीमाको राष्ट्र के भन्दा चाहिँ छोडेर जान चीन पनि चाहँदैन र सक्दैन पनि होइन। त्यो उसकै लागि चाहिँ के भन्दा घातक हुन्छ भनिसकेपछि त अब भारत के छ भन्दा बिआरआई रोक्नेमा छ। यो त्रिपक्षीय टकराव अहिलेको भूराजनीतिक सङ्कट हो होइन। अब यसलाई सन्तुलन कायम गर्ने परम्परागत संस्था हो। अब परम्परागत संस्था के भन्दा सेनाले फालि नै हाल्यो होइन, सेनाले फाल्यो, यो अरूले फालेको होइन, यो बेकार चाहिँ अरू पार्टी देखाउनु चाहिँ वाहियात कुरा छ। यो त के भन्दा इन्डो अमेरिकन इन्ट्रेस्टमा सेनाले फाल्यो भने अब सेना कोसँग छ होइन। अब इन्डो अमेरिकन इन्ट्रेस्टबाट मात्रै के भन्दा राज संस्थाको पुनर्स्थापना चाहिँ के भन्दा छैन। अब एकीकरणको लिगेसीको सेना, त्यो लिगेसी सेनाले पक्राउन सक्छ कि सक्दैन प्रश्न चिन्ह खडा छ। किनभने तपाईँको चाहिँ हार्ड पावर त सेना मार्फतै प्रयोग गरेका इन्डियन र अमेरिकनहरूले दरबार हत्याकाण्डमा, सफ्ट पावर उनीहरूले गणतन्त्र पनि सेना मार्फत प्रयोग गरे भनिसकेपछि अब यो टकरावमा नेपाल छ होइन। त्यसले गर्दा हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ यो अमेरिकी सिनेटमा भएको अहिलेको छलफललाई। धन्यवाद।